बेल्जियम सुदानहरूसँग हुँदाखेरि उसले कति मजाले बोल्छ, तपाईँसँग हुँदाखेरि
अनि उसँग ल उसँग भनेको त अलिकति छुट्टै हुन्छ नि त, तपाईँसँग त अलिकति बोल्न पनि लाज लागेको जस्तो हुन्छ।
कस्तो छुट, कस्तो छुट, ओइ गाइस कस्तो छुट, ओइ के भनेको ल।
अनि त्यसपछि
ए
बेल्जियम भनेको अलिकति अर्कै साथी हो, तपाईँ भनेको अलिकति नजिकको साथी भएर अलिकति लाज लागेको जस्तो भयो, अनकम्फर्टेबल भयो।
नाटक हेर नि केटीहरूको, ओ गरेर गयो, अन्तिममा त्यो आँप खानु बसेर रहेछ क्या। के हो, मेरो अगाडि त तिम्रो बोली फुट्दैन, मेरो अगाडि त केही खानै सक्दैनौ, ममा के छ, म खाँदिनँ गरेर बस्छु।
तपाईँमा के छ भन्ने?
ममा के छ ल भन्नु ल, आज भन्ने ल, ममा के छ, मलाई
तपाईँमा के छ?
के छ ममा, ए भनिदेऊ
मलाई सिकाउनु।
ममा के छ। कमेन्ट्स हेर्ने होइन, तिमीले आफ्नो मनबाट भन्ने हो, लाइक तिम्रो दिमागले के भन्छ त्यो भन्ने हो क्या। के छ?
माया।
ए नाटकै बेसी क्या, नाटकै बेसी। कहाँ बिजी हो तिमी?
भन्नु न।
यो मान्छे लास्ट बिजी हुन्छ क्या हामीसँग जोइन भएपछि, के गर्छ घरि के गर्छ बोल्नै मान्दैन क्या।
ए भर्खर म बोलिरहेको छु, मैले के भने अघि भर्खर?
आम्मा मेरो कपाल कति लामो भएको, आम्मामा कपाल काट्ने बेला म काट्ने हो। ओए कति लामो छ मेरो कपाल।
तपाईँसँग सनिम जोइन हुँदा सुस्मिता रमाउँदै थियो। हँ?
के हो फेरि कमेन्ट, म त के बुझ्दिनँ के हो कमेन्ट। सुस्मिता भनेको त एकजना, सुस्मिता भनेको एकजना त्यो बेल्जियम बोयसँग भन्छ नि उसले,
रिसाउँदै रिसाउँदै थियो रे गाई। सुस्मिता भनेको हिजो त्यो सनिमसँग जोइन भएको चाहिँ हो? हो? अनि ऊ आज रिसाएको मसँग जोइन भएको भनेर? ए नि ल जानु न त हौ, छ्या। म जान्छु।
को रिसायो फेरि, के भनेको ल, के भनेको म कुरै बुझ्दिनँ, के भयो खासमा?
जानु हौ जोइन हुनु, म जान्छु, म निस्किन्छु। अरूलाई डिस्टर्ब गर्न आएको होइन नि म।
पढाए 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 आएछ कुनै के के भने दियो, त्यही हो।
अरूलाई डिस्टर्ब गर्न आएको होइन नि म।
म एउटै कुरा भन्छु क्या तिमीलाई, जब मसँग लाइभमा बोल्छु है, मसँग बोल्दाखेरि तिम्रो किन शब्दहरू हराउँछ, किन तिम्रो कम्फर्टेबल छैन है। बेल्जियममा गयो भने त है आम्मा पुरै एक्टिङ गर्दै हुन्छ, माया भन्दै रुँदै हुन्छ, सुजानसँग त झन् ओ my God. मसँग चाहिँ लाइक हुन्छ नि,
तपाईँले सबै कुरा यहाँ भन्नुपर्छ।
हो त नि, हो त नि गाइज होइन, बेल्जियमसँग हुँदाखेरि पुरै एक्टिङ गरेर पुरै रुएर आम्मा पुरै माया मायातिर हुन्छ।
अनि सुन्नु न, अब तपाईँको त धेरै हुनुहुन्छ, मसँग जोइन भयो भने अब अरू मान्छे रिसाउँछ अरे, अनि त्यही भएर मलाई अरूको मान्छेसँग अलिकति बोल्न अलि कम्फर्टेबल लागेन, त्यही भएर।
ठिक छ, तिमीलाई त्यस्तै हुन्छ, कम्फर्टेबल लाग्दैन। र एज अ म लाइक तिमीलाई माया गर्ने तिम्रो दाईहरूले यदि यो केटा चाहिँ फ्लर्ट गर्छ, केटा चाहिँ राम्रो छैन, लाइफमा नबस्छ, तिम्रो हुन्छ नि, तिम्रो यहाँ सुन, तिम्रो इमेज
नै नै नै, त्यस्तो केही पनि भन्नुभएको छैन दाइहरूले। मैले चाहिँ यस्तो हो कि सनिमे सुन, अस्ति कि मैले चाहिँ मेरो मन के कारणले दुखेको भने अस्ति अब तपाईँले मेरो भिडियोमा कमेन्ट गर्नुहुन्छ, डिलिट गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, डिलिट गर्नुहुन्छ होइन। अब त्यो के कारणले डिलिट गरेको, तपाईँले गरेको हो किन, तपाईँको आइडी अरू कसैले चलाएर अरू कसैले डिलिट गरेको हो होइन, त्यो त मलाई थाहा भएन।
यहाँ सुन, यहाँ सुन, यहाँ सुन, च्याट, यहाँ सुन, डन, यहाँ सुन, यो कुरा चाहिँ च्याट जिपिटीले गुगलमा गएर सर्च गर, गुगलले के भन्छ अनि त्यही अनुसार म यहाँ कुरा गर ल।
तर तपाईँलाई चाहिँ अलिकति गाह्रो भएको छ।
रिमुभ भइसकेर नोटिफिकेसन तिम्रो फोनमा आउँछ कि आफै कतिपय कमेन्टहरू रिमुभ हुन्छ? एकचोटि गुगलमा सर्च गर अनि च्याट जिपिटीलाई के केहरूलाई एआई सेआईलाई सोध, उसले के भन्छ नि मलाई आएर क्वेसन गर ल। मैले नगरेको कुरामा चाहिँ मैले गरेँ कसरी भने त? मैले गरेको क्लियरै गरेको छैन मैले नि।
अनि यस्तो भएको क्या। अनि फेरि न मलाई नोटिफिकेसन आउँछ न मलाई के आएको आएको छैन, फेरि टिकटकबाट के मेसेज नि दिएको छैन होइन।
अब यहाँ सुन, यहाँ र त यो कुरा क्लियर गर्नलाई चाहिँ गुगलमा सर्च गर, गुगलले भन्छ, अनि च्याट जिपिटीहरूलाई सोध, उसले के एन्सर दिन्छ, अनि मलाई भन है। त्यो कुनै कुनै कमेन्टहरू आफै रिमुभ हुन्छ कि लाइक तिम्रो नोटिफिकेसन आएर रिमुभ हुन्छ, उसले आफै भन्छ है त। ओके, अब म मान्छेले भने तिमीले पत्याएनौ, मैले भनेको पनि पत्याएनौ, मेरो ममको कस्तो प्रमिस गरेँ त्यो पनि पत्याएनौ। ओके, अब तिमी अब त्यो गुगल, अब गुगललाई त पत्ता छ होला नि, गुगललाई गएर सर्च गर। ओके, र अर्को कुरा, यदि तिमीलाई अब त्यस्तै समस्या छ भने चाहिँ, र मैले तिमीलाई कहिले पनि भनेको छ, म तिमीसँग लाइभ बस्दा कुरा गर्दाखेरि कहिले पनि मलाई त्यस्तो गाह्रो फिल हुँदैन भने, र मैले भने पनि छु तिमीलाई पर्सनली पनि, अब तिमीलाई त्यस्तै गाह्रै हुन्छ र कोही मान्छेले प्रेसर दिइरहेछ भने चाहिँ मलाई सिधै भन्दा हुन्छ। ओके, मलाई जोइन नगर्दा पनि भयो, तर एटलिस्ट मसँग जोइन भएपछि मैले कति धेरै कुराहरू मैले इन्जोय गर्न खोजिरहेको हुन्छ, तर तिमी हुँदैनौ। पर्सनली पनि मलाई कति मान्छेले म्यासेज गरिराख्नु भएको हुन्छ होइन,
ल म कस्तो, म तपाईँसँग बोलेको छुइनँ।
अरूसँग अरू बेल्जियम सुदानहरूसँग हुँदाखेरि उसले कति मजाले बोल्छ, तपाईँसँग हुँदाखेरि
अनि उसँग, ल उसँग भनेको त अलिकति छुट्टै हुन्छ नि त, तपाईँसँग त अलिकति बोल्न पनि लाज लागेको जस्तो हुन्छ।
कस्तो छुट, कस्तो छुट, ओइ गाइस कस्तो छुट, ओइ के भनेको ल ए
अनि त्यसपछि बेल्जियम भनेको अलिकति अर्कै साथी हो, तपाईँ भनेको अलिकति नजिकको साथी भएर अलिकति लाज लागेको जस्तो भयो, अनकम्फर्टेबल भयो।
म सक्दिनँ यार गाइस, प्लिज स्टप स्टप, म सक्दिनँ यो मान्छे, म तपाईँहरू डान्स सक्दिनँ, म के भन्ने अब एन्सरै छैन मसँग।
त्यही भएर
ओके ल ठिक छ, ओके ल ल ल
कस्तो। अनि ल तपाईँको एउटा कुरा भनौँ न, तपाईँ मेरो ठाउँमा हुनुहुन्छ अनि त्यस पछाडि तपाईँ चाहिँ मेरो एकदम नजिकको साथी भयो होइन। अनि नजिकको साथी भएपछि अब बुझ्नु न नजिकको साथी कस्तो हुन्छ। अनि त्यस पछाडि मलाई चाहिँ तपाईँको अगाडि अलिकति त्यो एक्टिङ स्याक्टिङ गर्न त्यस्तो अब पर्सनल त खुलेर बोलिहाल्छ होइन, अन्त लाइभमा आएर चाहिँ अब यत्रो मान्छेले हेरिरहेको हुन्छ, अलिकति खुलेर बोल्नलाई अलिकति अनकम्फर्टेबल हुन्छ क्या, अनि त्यही भएर।
बुझेँ। यस्तो हुन्छ नि त, अब यस्तो हुन्छ लाइक तिम्रो मेरो रिलेसन
अनि त्यो मात्र होइन, तपाईँ लाइभमा नभएको बेला तपाईँ लाइक मेरो लाइभमा आउनुभयो अनि कमेन्ट आएको त देख्दिनँ होइन, हेरिरहनु त हुन्छ होला। अनि कमेन्ट गऱ्यो भने चाहिँ ए रहेछ है जस्तो लाग्छ। अनि फेरि कोही कोही छुच्चो बोलिरहेको हुन्छ नि, गेम खेल्दाखेरि छुच्चो बोलिरहेको हुन्छ नि, अनि त्यतिखेर तपाईँको कमेन्ट देख्यो भने मलाई लाज लागेर नर्भस हुन्छु कि।
यस्तो हुन्छ हेर, अब तिमीले त तिम्रो कुराहरू खुलायो होइन, ल गाइस तपाईँहरू नि, तपाईँहरू मेन भनेको तिम्रोमा हुने भ्युवर्स र यता हुने भ्युवर्सहरूमा मिसअन्डरस्ट्यान्डिङ भएको क्या, बेला मौका लाइक तिम्रो कुराहरू क्लियर हुँदैन नि त, क्लियर नभएपछि अनि मैले गर्दा ऊ स्याड भएको भनेर मलाई यस्तो गाली हान्छ कमेन्ट्समा आएर होइन। मेन भनेको
ए त्यो कमेन्ट किन गरेको थाहा छ?
हेर्को न, म बोलिरहेको छु, चुप न, चुप न। अनि जस भ्युवर्सहरूमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएर चाहिँ कुरा बुझाबुझ नभएर सानो गाली हान्छ नि त मलाई। अब तपाईँले गर्दाखेरि डन रोइरहेछ, तपाईँले गर्दा स्याड भइरहेछ, गर्न खोजेको के सनिम भनेर मलाई गाली आउँछ, तर उसको पर्सनल कुराहरूले पनि त उसले स्याड भएको हुन्छ नि त। अनि ऊ स्याड हुने बित्तिकै मैले गर्दा हुन्छ, उसले खाना खायो मैले गर्दा, उसको बिहे भयो मैले गर्दा, उसले एक्जाममा पास गर्यो मैले गर्दा, अनि ऊ स्याड भयो मैले गर्दा, ऊ खुसी भयो मैले गर्दा भन्ने त हुँदैन नि त। सबै कुराहरूले जोडेर मलाई मात्रै गाली हानिदिने जतिखेर मैले गरेर कतिपय कुरा मैले पनि गरेर होला।
त्यो भ्युवर्सले गाली गरेको त्यो के कारणले गाली गरेको आफूले पनि बुझ्नुपर्छ नि त, पर्दैन?
हजुर हजुर हजुर, ओ ओ
तपाईँ मसँग यसरी बोल्नु भइसकेपछि अब लाइक उहाँहरूले त सोच्नुहुन्छ नि त, ए यस्तो रहेछ भनेर।
ओ ओ हेलो, यहाँ सुन,
अब हामी लाइभ यता सुन, एकछिन मेरो कुरा सुन्नु न। अनि यसरी बोलिरहनु हुन्छ, अनि त्यस पछाडि अब उहाँहरूले त साँच्चीकै हो कि अब कोहीले त साँच्चीकै भन्ठान्छ नि त। अनि त्यस्तो गर्दा गर्दा नि तपाईँ फेरि अर्को केटीसँग जानु भनेर फ्लर्ट गरेर हुन्छ क्या, ए यस्तो उस्तो होइन, मस्केर पुरा दिइरहेको हुन्छ।
अनि अनि
अनि हो त्यही भएर हो कि भ्युवर्सले गाली गरेको कारण।
यहाँ सुन, यहाँ सुन, अब तिमीसँगै मात्रै बोल्नलाई, तिमीसँगै मात्रै टाँसिएर बस्नलाई त तिमी मेरो गर्लफ्रेन्ड हुनु पऱ्यो नि, गर्लफ्रेन्ड होइन त तिमी।
जान्नु त नि,
हेर, ए मैले इक्जाम्पल दिएको कि, इक्जाम्पल दिएको कि, इक्जाम्पल दिएको।
अनि होइन त, अनि सक्यो त, अनि किन आउनुभएको जानु न, किन टाँसेर बसिरहनु भएको? नटास्नु।
ए म गइदिएँ गाइस है, म गयो गाह्रो, म गएँ ल गाइस, म गएँ। अब मसँग यहाँनिर यसो बोलेर हुन्छ, अब एकछिनबाट अर्को लाइभ हेर्नुपर्छ। आमा पुरा पुरै।
अनि आफू नि आफू आफ्नो आफ्नो लाइफ चाहिँ मैले कहिले नहेरेको हो।
तर मैले तिमीले त्यसो कहिले तिमीले भनेको छ र? तिमी जोसँग फ्लर्ट गर, बोल, जे गर।
आम्मामा, अहिले त हेर गाइज होइन, मैले अब टिकटकमा त्यति धेरै मैले अब टाइम दिन पाएको छुइनँ नि त। मैले एकछिन लाइभ आयो बस्यो, त्यति हेर्छ, बट एकछिन हेर्छ मोबाइल, अनि त्यति धेरै पनि पहिला जसरी चाहिँ चलाएको छुइनँ होइन।
ल ल
तर यति हुँदा पनि गाइज होइन, उसले नि अब खोइ के हो के हो मलाई थाहा भएन, म लाइभमा उसँग जोड्दाखेरि अरू मान्छे रिसाउने भइसकेछ क्या।
आज
अनि
यहाँ सुन ल, एउटा कुरा भन्छु तिमीलाई, आज खुलाइदियो तिम्रो र मेरो सम्बन्ध के हो, आज क्लियर गर्दै यहाँनिर भ्युवर्स अगाडि सम्बन्ध के हो?
Girlfriend boyfriend.
ओइ I'm serious, मैले मजा गरेको छैन सुषमा, I'm serious भन। हाम्रो
मैले सिरियस हुँदैछु,
अति यहाँ यहाँ म मजा गरेँ होइन, मान्छेले भने यहाँनिर हाम्रो रिलेसन के हो यहाँ बताइदियो।
मैले सिरियसै हुँदैछु। Girlfriend boyfriend.
ए अनि यस्तो भएपछि नि, अनि यस्तो कुरा गरेपछि भ्युवर्सले अलमल्ल आउने होइन, हाम्रो भ्युवर्स त कोमामै गएर पनि फर्केर आउँछ, फेरि मरेर पनि चाकबाट हावा खानुपर्छ। यो दुई जिब्रे भयो, यस्तो कुरा भएन, एउटा क्लियर कुरा गर। कहिले घरि के भनेको छ?
कस्तो दुई जिब्रे हो र?
अघि बेल्जियम र सुशान्त भनेको चाहिँ मेरो साथी हो, तपाईँ चाहिँ अलिक नजिकको साथी, अनि अहिले चाहिँ फेरि बोयफ्रेन्ड गर्लफ्रेन्ड अरे,
ओ नजिकको साथी, नजिकको साथी गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेको कस्तो हो थाहा छ तपाईँलाई?
केटा साथी केटी साथी होला सायद।
अनि
अलिक त्यसलाई पनि अलिकति मिलाएर भन ल, मिलाएर भन न, मिलाएर मिलाएर क्या।
त्यही त मिलाएरै भनेको मैले गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर,
यहाँ आयो बेल्जियम भाइ,
केटा साथी केटी साथी भनेर।
बेल्जियम भाइ आयो।
अनि तपाईँले चाहिँ भन्नु त ल, यति धेरै भ्युवर्सको अगाडि एउटा कुरा खुलाइदिनु ल, तपाईँले मलाई माया गर्नुहुन्छ कि हुन्न?
तिमी साथी हो, राम्रो साथी हो, अनि हरेक कुरा सेयर गरेर हुन्छ, मैले तिमीलाई सम्झेर हुन्छ, माया त अभियसली लागिहाल्छ नि, किन लाग्यो माया? अनि माया नभएको साथी कस्तो? एउटा फ्रेन्डसिपमा माया हुँदैन र?
हुन्छ,
भइहाल्छ नि, एउटा फ्रेन्डसिपमा त माया भइहाल्छ नि।
तर माया गर्छु भन्नुहुन्छ, तर मलाई लाग्दैन कि माया गर्ने मान्छेले कहिले मन दुखाउँछ, दुखाउँदैन।
अब तिमी माया पनि धेरै टाइपको हुन्छ नि त, कस्तो खालको माया गर्नेमा भर पर्छ। एज एउटा प्रेमीले प्रेमिकालाई गर्ने माया र एउटा साथीले साथीलाई गर्ने माया धेरै फरक हुन्छ नि त। सो फ्रेन्डसिपमा पनि माया हुन्छ नि, केयर हुन्छ, हरेक कुरा हुन्छ नि, तर अब त्यसलाई कुन वेले लिने भन्ने कुरा मात्रै हो। अब तिमी पहिलादेखि अब तिमी राम्रो साथी छौ, अनि हरेक कुरा सेयर गर्छौ, अनि मैले सेयर गरेर हुन्छ, बुझ्ने छौ, राम्रो छौ, म्याच्योर्ड छौ, अलिकति बच्चापन्थी मात्रै अलिअलि बढी छ, अनि त्यही भएर माया त लागिहाल्छ नि। अब साथी भइसकेपछि माया लाग्दैन र?
लाग्छ, तर मलाई लाग्दैन कि माया लाग्छ भन्नु र माया गर्छु भन्नुमा फरक हुन्छ क्या। त्यो माया लाग्छ भनेको चाहिँ कस्तो टाइपले भएन भने अलिकति त्यो माया लाग्दो मान्छे भएर माया लाग्छ भनेको होइन कि त्यो दया लाग्दो देखेर चाहिँ माया लाग्छ भनेको जस्तो सुनिन्छ होइन। अनि त्यो माया गर्छु र माया लाग्छ भन्नुमा धेरै फरक छ क्या।
सायद फरक होला। त्यही हो, अब राम्रोसँग बस है त। अब चाहिँ म जानु पर्यो काममा।
हस् हुन्छ।
अब यहाँ लाइभमा हामीसँग कति हस् हुन्छ अरे क्या, अब यसरी हेर्नुपर्छ, जाठा भन्दै बसेर हुन्छ को कोलाई। अनि तर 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 मलाई चाहिँ जाठा नभन है, त्यो त अति भयो है।
अनि यस्तो हो, अब राम्रोसँग गर्दै गएर बस्दै गएर अनि
ताल पऱ्यो भने अलिकति सट्काएर आउनुपर्छ, त्यो नि भन्न बिर्सेन मैले।
तामाङ नेसहरू सड्किहाल्छ नि, तामाङ छोरीपछि गइहाल्छ नि त्यति त। ल डन डन अरे। ओके, तिमी त के हो दौरी, ल दौरी राम्रोसँग।
ल ओके ओके ओके, गएको ल, हस् बाई।
हस् त बाई, ल ल गुड नाइट।
अनि Last good night.
के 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 भन न, के भने?
के होइन,
होइन होइन रुक। अनि हो त्यो देख अब त के भन्न लागेको थियो तिमीले?
तपाईँलाई ढिलो भइसक्यो काममा जानु भनेको।
ल ल सतेज पनि भइसक्यो। ओके सानी दौरी, आफ्नो केयर गर। अनि मेरो नजिकको साथी, धेरै माया छ तिमीलाई।
हस् हुन्छ,
यति धेरै मान्छेले माया गर्नुहुन्छ तिमीलाई, त्यति धेरै मान्छेको मायामा त मेरो माया त अब कता हराउला, तर पनि साथीको माया चाहिँ छँदैछ तिमीलाई।
हस्।
त्यो तिम्रो बेमा मै आउने जन्ती जानलाई ढुक्क हुनु, सबै चाँचो बजी मिलाउने मै हो तिम्रो बेमा है त है। गाह्रो। ल गाइस, तपाईँहरूको दौरी पनि गइसक्यो, अब म पनि कामतिर चल्दिनु पर्छ। यस्तै हो, तपाईँहरूलाई मैले भनिसकेँ। अनि thank you so much everyone, take care, stay safe. अनि धेरै माया छ हजुरहरूलाई, thank you. बेहुला नै तिमी हो अरे, म कसरी बेहुला हुन्छ? हुँदैन नि, साथी मात्रै हो। ए हाम्रो रिलेसनमै छैन त, कसरी बेहुला सेहुला हुन्छ झिक पाएर। आज धेरै खुसी लाग्यो अरे है। ओ my god, thank you so much तपाईँहरूलाई, मलाई धेरै खुसी लाग्यो। अब अहिले हेर, अब हामीसँग सधैँ ठुस्किने क्या उ त, अनि हामी लाइभ कट गरेर जानुपर्छ उता। म बेल्जियम बोयहरू संसार पुरै
फेरि पनि ठुस्किन्छु, कसरी फकाउँदो रहेछ हेर्छु। बोल्दिनँ म।
म सक्दिनँ यार, गाह्रो छ यार।
धनगढीको चुरोट खान्छ कसलाई, धनगढीको चुरोट खान्छ कसलाई, डनले नाटक गरेर देखेर हामीलाई गाह्रो भयो मलाई।
के गरेको के आए लास्ट पेज यार।
हेर, मसँग जोइन हुने बित्तिकै फोन आउँछ कि, मलाई यस्तो रिस उठ्छ। अनि
फोन होइन हौ, यहाँनिर मैले यो म यहाँनिर म वासरुम जान लागेको क्या, मलाई गाह्रो भइरहेछ त्यही भएर।
कस्तो गाह्रो, म आएर गाह्रो भएको।
गाह्रो हुन्छ सबै कुरा खोल्नु मैले यहीँनिर अब यार गाह्रो भएको छ क्या, मतलब नाक बन्द भइरहेछ क्या मेरो, पेपर लगेर गएको छु मुनिबाटै मैले। कहाँ यहाँ वासरुमको टिस्यु पेपर युज गर्ने त्यो मुनि टोइलेट पेपर युज गर्ने कुरा भएन नि त। म्याच लाऊ अनि कुरा गर्दै गयो 1 मिनट, अनि म यो भइहाल्छ म 1 मिनट। ओके म वासरुममा छु, वासरुममा।
म्युट गर्नु है।
ए म यहाँनिर म मुख गर्न आएको, मुख गर्न आएको यहाँनिर। म यहाँ पानीमा यहाँ मैले पेपर लिएर आएको, यहाँनिर मेरो नाक बन्द भइरहेछ र।
नै हो त्यो तपाईँ खास सिँगान पुस्न जान्नु होइन?
सिँगार पुस्नु होइन, गोली हान्थ्यो गोली। रिस उठ्ने यार, के गरेको? ए
म खाँदैछु नि त, त्यही भएर। कस्तो अमिलो अमिलो हौ।
के भन्नुभयो? के खाएको बुनु? मैले यो म्याङ्गो हो, आँप हो। बाहिर गएको थिएँ नि त म, अनि बाहिर गएर अनि आज ढिलो भएको कारण नै त्यही हो कि साथीहरू। बाहिर गएको थियो, मेरो झोला साट्नु पनि थियो, साट्नु पर्ने पनि थियो, अनि त्यस पछाडि कपीहरू पनि किन्नु पर्ने थियो, नोट यताउताको लागि। अनि त्यही भएर आज ढिलो भएको क्या। म कति बजी आइपुगेँ भने ठ्याक्कै 8 बजेर 48 मिनटमा म घरमा आइपुगेँ। अनि त्यस पछाडि बाहिर त्यही पानीपुरी चटपटी खाएको थियो, खाना खान मन लागेन। अनि त्यस पछाडि आँप काटेर आँप खाएको। मेहेन्दी नलाउने दिदी रे, लाउन दिँदैन क्लासमा अब। अन्त मेहेन्दी कसको नामको मेहेन्दी लाउनु र हौ? त्यो मेहेन्दी पनि कसले दिएर लाउनु र?
के भयो अरे, के भयो अरे? मेन त के हुन्छ अरे?
कसको नामको मेहेन्दी लाउनु?
तिम्रो मान्छेको लाउ न, आफ्नो मान्छेको,
को छ र मेरो आफ्नो मान्छे?
आउनेवाला बुढाको।
को छ मेरो हुनेवाला बुढा?
अहिलेसम्म तिम्रो बोयफ्रेन्ड बनाएको छैन नि?
बना छ
कहाँ छ त?
मेरो आँखा अगाडि,
खै देखाउ त, हामी हेरौँ न, हामी पनि हेर्थ्यौँ। के
देख्नुभयो?
खै राजीव रुँदैछ अरे।
मेरो आँखा अगाडि को हुनुहुन्छ?
यहाँहरू न, राजीव रुँदैछ अरे। होइन भटे नै पारा त खुसी भएको छ फेरि। ओइ आँसु झऱ्यो राजीवको, मार्छु भोटिनीलाई। मैले अस्ति स्टार्टिङ डे मैले भनेको छ, राजीवको आँखामा आँसु आयो भने भोटिनी भनेको थिएँ। अघि रुँदैछ अरे फेरि। ए दुई दिनको माया चट्टै भयो कि यिनीहरूको पनि। आमामा राजीव रुँदैछ अरे। ए राजीवले जुन गर त छैन हौ, छैन अरे।
छ्या,
जे नि बोल्ने क्या कमेन्ट्समा त, ओ my God, जे नि बोले भयो है कमेन्ट्समा त, जे बोले भयो।
अरूको कुरा नगर्नु न, हाम्रो कुरा गर्ने कि नगर्ने, नत्र म जाउँ।
भन न भन।
मेरो आँखा अगाडि को हुनुहुन्छ
अब क्यामेरा हामीले त तिमीलाई मात्रै याद छ, तिम्रो अगाडि को छन् कि त
भन्नु न छिटो।
यहाँ त?
मेरो यहाँ अगाडि मसँग को बसिरहनु भएको छ? मसँग को जोइन हुनु भएको छ?
सनिम सुब्बा।
एकछिन
के भयो?
एकछिन म आइहाल्छु।
ल।